लामो रस्साकसीपछि संसदबाट पारित भएको एमसीसी सम्झौता अब कार्यान्वयनको चरणमा। कान्तिपुर समाचारमा आज दलहरू भन्छन् दुर्घटनाबाट जोगियौं। यससँगै आज हामीसँग हुनेछ सम्झौता कार्यान्वयनको चुनौती र दलीय जिम्मेवारीबारे सामग्री। दरबन्दी अनुसार चिकित्सक नहुँदा बिरामीले उपचार नपाई ज्यान गुमाइरहेको बारे विशेष रिपोर्ट। यसका साथै महाशिवरात्रि पर्वको अन्तिम तयारी सम्बन्धी सामग्री अनि देश बाहिरको समाचारमा शान्तिको पहलमा युक्रेन र रुस बीच जारी वार्ता र खेलकुदका समाचार।
नमस्कार, अब मुख्य समाचार। आफ्नो भूमि कसैविरुद्ध प्रयोग गर्न नदिने सरकारको प्रतिबद्धता, सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्धमा अडिग रहने मन्त्रिपरिषदको निर्णय। संसदबाट पारित एमसीसी सम्झौता कार्यान्वयन दलहरुकै भूमिकामा निर्भर। भौतिक काम सुरु हुन अझै 1 वर्ष लाग्ने, वन, वातावरण र मुआब्जा मुख्य चुनौती। दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा नागरिक स्वास्थ्य सेवा पाउनबाटै वञ्चित। 25% दरबन्दी रिक्त हुँदा समेत सरकारसँग पदपूर्ति गर्ने बारे ठोस योजनै छैन। रुस र युक्रेनका प्रतिनिधिमण्डलबीच बेलारुसमा शान्ति वार्ता जारी। तत्काल युद्धविराम गर्न युक्रेनको माग। युद्ध सुरु भएयता 5 लाख युक्रेनीले देश छाडे। र एपीएफ क्लबले जित्यो ललितपुर मेयर्स महिला च्याम्पियनसिपको उपाधि। सुदूरपश्चिम प्रदेश 8 विकेटले पराजित, ज्योति उत्कृष्ट खेलाडी घोषित। सरकारले छिमेकी देशहरू भारत र चीनसहित कुनै पनि मित्र राष्ट्र विरुद्ध आफ्नो भूमि प्रयोग हुन नदिनेमा नेपाल प्रतिबद्ध रहेको जनाएको छ। आज बसेको मन्त्रिपरिषद बैठकले सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीति अनुसार देशको भूमिभित्र कसैलाई पनि चलखेल गर्न नदिने प्रतिबद्धता जनाएको हो। मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले छिमेकी मुलुक भारत, चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता सहितको प्रस्ताव पेश गरेका थिए। मन्त्रिपरिषदको बैठकपछि जारी विज्ञप्तिमा सबै मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत, चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन सरकार प्रतिबद्ध रहेको छ भनिएको छ। बैठकले एमसीसी संसदबाट पारित गराउन सहयोग गर्ने राजनीतिक दलहरू, सभामुख र सांसदहरूलाई धन्यवाद ज्ञापन गरेको छ। त्यसैगरी आजको बैठकले द्वन्द्वकाल लगायत अन्य आन्दोलनमा सेवाबाट छुटेका 576 शिक्षकलाई सेवामा जोड्ने समेत निर्णय गरेको छ। अन्तत एमसीसी सम्झौता संसदबाट पारित भएसँगै अब कार्यान्वयनको जिम्मा दलहरूकै काँधमा आइपुगेको छ। सत्ता गठबन्धन जोगाउन वैकल्पिक बाटो खोजेर अनुमोदन गरिएको एमसीसीमा अब दलहरू कसरी मिलेर अघि बढ्छन्, यसको सफल कार्यान्वयन त्यसैमा निर्भर छ। 12 बुँदे व्याख्यात्मक घोषणालाई अनुदान प्रदायक अमेरिकाले कसरी हेर्छ भन्ने विषय पनि प्रश्नकै घेरामा छ।
2076 साल असार 30 गते संसदमा दर्ता भएको अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी लामो दलीय दाउपेचपछि संसदबाट अनुमोदन भई कार्यान्वयनको बाटोमा अघि बढेको छ। दलहरूबीच कुरा नमिल्दा झण्डै 3 वर्ष उनीहरूले नै गिजोलेका थिए। अहिले व्याख्यात्मक घोषणा गरेर सत्ता साझेदार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा सहितको सहमति र प्रमुख प्रतिपक्षी नेकपा एमालेको मौनताका बीच पारित भएको हो। त्यसैले अब इमान्दारितापूर्वक कार्यान्वयन गर्ने राजनैतिक जिम्मेवारी पनि दलहरूकै काँधमा आइपुगेको छ।
नेपाल सरकार अब यहाँको एमसिए अफिस छ हैन, एमसीसी हेडक्वार्टर छ, उहाँहरूको बिचमा अन्तर्क्रिया हुन्छ र चाँडै त्यो धेरै नलम्बेला, किनभने यो 5 वर्षमा कार्यान्वयन गर्ने भने यसै पनि झन्डै 5 वर्ष त हामीले यही छलफलमै बितायौँ, बहसमै बितायौँ। मलाई लाग्छ यो चाँडै नै प्रारम्भ हुन्छ।
सडकमा उठेका विषयहरूलाई समेत समेटेर सरकारको क्याबिनेटले त्यो 12 बुँदा चाहिँ नि व्याख्यात्मक घोषणा ल्यायो। त्यसलाई चाहिँ नि संसदमा सम्झौताको अङ्ग बन्ने गरी, यो छुट्टा छुट्टै होइन, त्यसकै एउटा अभिन्न अङ्ग बन्ने गरी पारित भएको। त्यो हिसाबले एउटै चाहिँ नि अब साझा धारणामा चाहिँ नि हामी आइपुग्यौँ।
हुन त 2066 साल यता बनेका एमाले, काङ्ग्रेस र माओवादी नेतृत्वका हरेक सरकारले एमसीसीलाई अगाडि बढाएका थिए। 2074 सालमा हस्ताक्षर गरेपछि एमसीसीले गति लिएको हो।
तर संसदमा दर्ता भएपछि भने दलहरू नै कित्ताकाट भए। संसदमा पारित भइसके पनि गठबन्धन दलभित्र विरोधका स्वर र दोहोरो भूमिका साम्य भइसकेको छैन। आगामी चुनावमा आफू अनुकूल व्याख्या गरेर जनमत प्रभावित पार्न खोज्ने सम्भावना पनि हुन सक्छ।
नेपाली समाज विभक्त छ, देशभक्तहरूले आन्दोलन गरिराख्नु भएको छ, हामीलाई खबरदारी गरिराख्नु भएको छ। त्यस्तो खालको बेलामा चाहिँ एउटा ठिक बाटो हामीले पक्रिएनौँ भन्ने लागेकै छ।
एमसीसीको विषय हाम्रो कोर्टमा छैन, हाम्रो चाहिँ दायित्वको विषय छैन त्यो प्रयास गर्ने, हामी सरकारमा छैनौँ। त्यसकारणले सरकारले र सरकारी गठबन्धनमा रहेका पार्टीहरूको दृष्टिकोण के हुन्छ, उनीहरूले के गर्छन् भन्ने कुरा त हामीले हेरिरहेकै छौँ नि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो धारणा त स्पष्ट पार्नु पनि खण्ड खातिर पनि आएन।
नेपालले गरेको व्याख्यात्मक टिप्पणीलाई अमेरिकी पक्षले कसरी लिन्छ भन्ने त खुलिसकेको छैन, तर संसदबाट टुङ्गिएर अघि बढेकाले दलहरूबीच हुने इमान्दार सहकार्यले मात्रै सही कार्यान्वयन अघि बढ्ने हो। त्यसैले अब एमसीसीमा कुनै खालको राजनीति नगरी कार्यान्वयन गर्नु र समयमै परियोजना सकेर अहिले उठेका आशंका र भ्रमको अन्त्य गर्नु नै मुलुक र जनताको हितमा हुनेछ। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल र क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
संसदबाट अनुमोदन हुन 4 वर्ष लागे जस्तै एमसीसी कार्यान्वयनका पक्ष पनि त्यतिकै जटिल छ। अन्य आयोजनाले जस्तै यसले पनि वन, वातावरण र मुआब्जाका विषय सम्बोधन गर्नुपर्नेछ। भौतिक काम सुरु हुनै अझै 1 वर्ष लाग्ने देखिन्छ।
एमसीसी परियोजनालाई पूर्व तयारी र पूर्ण कार्यान्वयन गरी दुई चरणमा विभाजन गरिएको छ। पूर्व तयारी अन्तर्गत यो परियोजनालाई 3 वर्ष अघि नै राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गरिएको छ। कार्यक्रम कार्यान्वयन सम्झौता, विद्युत नियमन आयोग गठन, नेपाल भारतबीच प्रसारण लाइन विस्तारको सम्झौता भइसकेका छन्। संसदबाट अनुमोदन भएसँगै पूर्व तयारी अन्तर्गतकै अन्तिम पिलर कार्यक्षेत्रमा प्रवेश पहुँच अर्थात् वन, वातावरण र सामाजिक मुद्दालाई अब सम्बोधन गर्नुपर्नेछ।
यो हामीले पनि के रियलाइज गरेका छौँ भने यदि जग्गा प्राप्ति पूर्ण रूपमा नभइकन यदि कन्ट्र्याक्टर मोबिलाइज हुने, कन्सल्टेन्ट मोबिलाइज हुने भने चाहिँ उनीहरूले साइटमा गएर काम गर्न सक्दैनन्। त्यसैले म्यान पावर आइडल रहन्छ, इक्विपमेन्टहरू आइडल रहन्छ र कस्ट भेरिएसन आउँछ। त्यही कुरा नआओस् होइन, प्रोजेक्टको कस्ट वृद्धि नहोस्, टाइम धेरै नलागोस् भन्ने उद्देश्यले नै हामीले पहिले जग्गा प्राप्ति सम्बन्धी काम सम्पूर्ण गरिसक्नुपर्ने हो।
एमसीसी परियोजना अन्तर्गत ऊर्जातर्फ 315 किलोमिटर प्रसारण लाइन र 4वटा सब स्टेसन निर्माण हुनेछन्। लप्सीफेदीदेखि रातमाटेसम्मको खण्ड, रातमाटेदेखि हेटौडा दमौलीसम्मको खण्ड, दमौली बुटोल र बुटोलदेखि भारतीय सीमासम्म 400 केबी क्षमताको प्रसारण लाइन तथा रातामाटे दमौली र बुटोलमा सब स्टेसन निर्माण गरिनेछ। प्रसारण लाइन जाने बाटोमा 23 मिटर आसपासमा ठूला पूर्वाधार निर्माणमा रोक लगाउने, सब स्टेसनमा निजी जग्गा अधिग्रहण र रुख कटानका लागि अनुमति जस्ता विषय एक वर्षभित्रै सक्ने लक्ष्य लिएको छ। सरकारी जग्गा लिन समस्या नभए पनि स्थानीयलाई मुआब्जा जस्ता विषय पेचिला छन्।
सामान्यतया अरू अरू स्थानमा नेकपा माओवादी, नेकपा एमालेका कार्यकर्ताहरू अगाडि आउँथे। यो लप्सीफेदीमा चाहिँ नेपाली काङ्ग्रेसकै कार्यकर्ता अगाडि आएका छन् भन्ने पनि सुनिन्छ। म आफै स्थानीय स्तरमा गएर कुराकानी गर्दाखेरि पनि म आफ्नै रहरले त्यहाँ गएको थिएँ, कुराकानी गर्दा पनि बढी मात्रामा स्थानीय काङ्ग्रेसी कार्यकर्ताहरू त्यहाँ सक्रिय हुनुहुन्छ। भनेपछि त्यहाँ जग्गा अधिग्रहण गर्नको निमित्त र आफ्नो दलका कार्यकर्ताहरू अवरोधको रूपमा आउनुभएको छ भने त्यो फुकाउने काम पनि उहाँहरूले पक्कै गर्नुहोला।
स्थानीय सहयोग बिना र स्थानीय चाहिने एक किसिमले चाहिने अब यो भनौँ न समन्वय भयो र साझेदारी नै पनि भन्दा हुन्छ, सहिष्णुता भयो, त्यो नभइकन चाहिँ कार्यान्वयन सहज हुन्छ चाहिँ मलाई लाग्दैन।
सामाजिक समस्याको गाँठो फुकाउँदै गर्दा नेपाल सरकार र एमसीसी बीच पूर्ण कार्यान्वयनको चरणमा गई कार्यान्वयन सम्झौता हुनेछ। ऊर्जामा जस्तै सडकतर्फ दाङ र कपिलवस्तुको सिमाना धानखोलादेखि दाङ र बाँकेको सिमाना शिवखोलासम्म डबल लेनको सडक विस्तार गरिनेछ। यस आयोजनामा नेपाल सरकारको पनि 14 अर्ब रुपियाँ लगानी हुनेछ। निश्चित समयभित्र सकिसक्नुपर्ने हुँदा अन्य गौरवका आयोजनामा जस्तो यो आयोजना कार्यान्वयनमा ढिलाइ गर्ने छुट कसैलाई पनि हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। एमसीसी जस्ता ठूला परियोजना समयमै पूरा गर्न कसको के भूमिका हुनुपर्छ?
जनताको आवाज।
अलिक खबरदारी गरेर उनलाई सचेत गराउनु र बिचबिचमा चाहिने यसको चाहिँ अनुगमन सुपरभिजन गरिदिनु।
नेताहरूले इमान्दारिता काम गर्नु पर्यो।
गर्ने गराउने दुवै पक्षले चाहिँ सही रूपमा गर्नुपर्छ।
काम राम्रो भएको भनेर सरकारले पनि त्यसमा चासो राख्नु पर्यो।
जनता र नेता दुवैलाई सँगसँगै हिँड्नु पर्यो।
देश र जनताको हितमा चाहिँ राम्रो काम गर्छ भने समयमा चाहिँ सदुपयोग गरी चाहिँ कार्यान्वयन गराउनु पर्दछ।
घुसहरूका कुराहरू यताउता नगरिकन लागू गरेर जनताहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ।
टाइमको बाउन्ड्री छ, त्यसमा त्यही समयमा सम्पन्न गर्नको लागि अहिलेदेखि नै अगाडि बढ्नुपर्छ।
सरकारभन्दा बाहेक अरूको सहयोग गर्ने मात्रै हो, सरकारकै भूमिका हुन्छ।
नेताहरू एक आपसमा झगडा नगरेर मिलेर
सरकार र प्रतिपक्ष मिलेर कार्यान्वयन गर्नका लागि काम गर्यो भने अति नै राम्रो हुन्छ।
एमसीसी पास गर्नुभयो, उहाँले नै यो सम्पन्न पनि उहाँहरूले नै गर्नुपर्छ।
राज्यले र जनताले चनाखो भएर चाहिँ त्यो परियोजनाहरूलाई चाहिँ हेर्नु पर्यो।
योजना प्रभावकारी बनाउन सरकारको भूमिका बढी हुन्छ।
सरकारवाला भूमिका नेपाल सरकार हैन लगायत दात्री निकाय सबैको भूमिका हुनुपर्छ।
सबैजना लागि पर्नु पर्यो।
विभिन्न राजनीतिक दलहरू, आम जनसमुदायहरू सबैले चाहिँ यसमा हातेमालो गर्नु।
नेताहरूले जनतालाई पनि सूचना दिनुपर्छ।
सरकार र राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलहरू एक आपसमा मिलेर अगाडि बढाउन राम्रो होला।
सत्य पक्ष र प्रतिपक्ष दुईटैको भूमिका हुनुपर्छ।
नेतृत्व पङ्क्तिले चाहिँ मुख्य भूमिका खेल्नुपर्छ।
सबै संसदहरू चाहिँ एकतर्फी हुनुपर्ने हो।
जिम्मेवार पर्सनहरूले चाहिँ तत्त ठाउँबाट काम गर्यो भने मात्रै यो समयमा समय सीमाभित्र काम गर्न सकिन्छ।
शीर्षस्थ नेताहरूको नेपाली सबै जनताहरू सचेत भएर लागि पर्यौँ भनेदेखि महत्त्वपूर्ण परियोजनाहरू समयमै सम्पन्न हुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी पास गरेर मुलुक दुर्घटनाबाट जोगिएको बताएका छन्। व्याख्यात्मक घोषणासहित हिजो संसदबाट एमसीसी पारित भएपछि आज आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका अध्यक्ष दाहालले देश दुर्घटनाबाट जोगिएको दावी गरे। एमसीसी पास गर्न नसकेको भए शान्ति प्रक्रियामै अप्ठ्यारो स्थिति आउन लागेको दाहालको प्रश्नोक्ति छ। तर त्यो दुर्घटना कस्तो हुन सक्थ्यो उनले खुलाएनन्।
यो विषयलाई हामीले ठिक ढङ्गले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले। धेरै ठुलो कुरा हो यो। शान्ति सम्झौताका बाँकी काम जो पुरा गर्नु छ हामीले, त्यो नै दुर्घटनामा पर्ने खतरा, संविधान त डिरेल हुने खतरा, यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन।
अघिल्लो सरकारकै बेला आफूले संकल्प प्रस्ताव पारित गरेर एमसीसी अघि बढाउन सकिने बताएको, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नमानेको उनको आरोप छ। बरु प्रतिपक्षका रूपमा शेरबहादुर देउवाले मानेको, तर ओलीले एक अक्षर तलमाथि नगरी संसदबाट पास गर्नुपर्ने अडान राखेपछि रोकिएको दाहालको दावी छ।
केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्कल्प या अरू कुनै पनि प्रस्ताव चाहिँ जरुरी छैन, एक अक्षर पनि चेन्ज गर्न सकिँदैन, त्यसकारण चाहिँ प्रचण्डहरूले जे भन्न खोजेका छन् त्यसमा मेरो सहमति छैन भनेर चाहिँ शेरबहादुरजीलाई केपीजीले पटक पटक भन्दा नमानेपछि कुनै पनि प्रस्ताव त्यति बेला पारित हुन नसकेको हो।
सम्झौताको व्याख्यात्मक टिप्पणीका विषयमा अन्तर्राष्ट्रिय कानूनका विज्ञहरूले दिएको सुझावका आधारमा अगाडि बढिएको दाहालले प्रश्न पारे। पार्टीभित्र देखिएको असन्तुष्टि र नेता नारायण काजी श्रेष्ठको विमतिबारे टिप्पणी गर्दै दाहालले विरोध गर्दैमा सबै जनता उनको पछि नलाग्ने दावी गरे।
समाचारमा पुनः स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन अघि कर्मचारीको सरुवा र पदस्थापन गर्नुपर्ने भए चैत 15 भित्रै गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले चैत 15 अगावै कर्मचारीको पदस्थापना तथा सरुवा बढुवा गरिसक्न सरकारलाई निर्देशन दिएको हो। त्यसैगरी आयोगले काजमा खटिएका कर्मचारीलाई पनि सम्बन्धित कार्यालयमा फर्काउन र रिक्त स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पदस्थापना समेत चैत 15 अघि नै गरिसक्न समेत भनेको छ।
चैत्र 15 गते अगावै सङ्घ, प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पदनाम बमोजिम सरुवा पदस्थापना भएका कर्मचारीको स्थानीय तहको निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काज तथा सरुवा नगर्ने। स्थानीय तहको निर्वाचनमा स्थानीय प्रशासनको भूमिका प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी लगायत सबै कर्मचारीहरू सम्मत 78 चैत्र 15 गते अगावै नेपाल सरकारबाट स्वीकृत पदको तह र पदनाम बमोजिम सरुवा पदस्थापना गर्ने।
आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय चुनावलाई स्वच्छ र निष्पक्ष बनाउन 24 बुँदे निर्देशन समेत जारी गरेको छ। त्यस्तै निर्वाचन प्रयोजनका लागि सरकारको स्वामित्वमा रहेका पूर्वाधारहरू, विद्युतीय उपकरण, सामुदायिक विद्यालयका शिक्षकको विवरण अध्यावधि गरेर राख्न समेत आयोगले भनेको छ। आयोगले वैशाख 10 सम्म कोरोना विरुद्धको पूर्ण खोप लगाउन व्यवस्था गर्न भनेको छ। सबै स्थानीय तह निर्वाचन प्रयोजनका लागि आयोगमा 80वटा दलले निवेदन दिएका छन्। निर्वाचन प्रयोजनका लागि आयोगले अर्थ मन्त्रालयसँग 8 अर्ब 95 करोड माग गरेको छ। यसैबीच न्याय परिषदले स्थानीय तहको निर्वाचनका लागि खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत सिफारिस गरेको छ। सोमबार बसेको परिषदको बैठकले 467 जनाको नाम सिफारिस गरेको हो। सिफारिस हुनेमा 92 जिल्ला न्यायाधीश, न्याय समूहका 179, कानून समूहका 49 र सरकारी वकिल समूहका 147 जना उपसचिवलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत सिफारिस गरेको हो। नेपालको संविधानमा हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने व्यवस्था छ। यसको अर्थ हो उपचार नपाएर कसैले पनि ज्यान गुमाउनु पर्दैन। तर विडम्बना, हाम्रो उपचारमा खटिन मुलुकभर करिब 4500 सरकारी स्वास्थ्य संस्थामा जम्मा 1800 चिकित्सकको दरबन्दी भए पनि 1200 मात्र काममा छन्। 6000 नर्सको दरबन्दीमा 4000 मात्र कार्यरत छन्।
सल्यान छत्रेश्वरीकी सुषमा बुढाथोकी सुत्केरी हुन जिल्ला अस्पताल पुग्दा चिकित्सक थिएनन्। यसैगरी आमाको उपचार गराउन पुगेकी दुर्माकी पवित्रा बस्नेतले पनि उस्तै समस्या भोगिन्। उपचारमा खटिनुपर्ने चिकित्सक बिदामा बसेपछि एकै दिन 200 भन्दा बढी बिरामी फर्किएका छन्। 8 जना चिकित्सकको दरबन्दी भए पनि जिल्ला अस्पतालमा एकजना मात्र कार्यरत छन्।
सुत्केरी नभएन ल्याएँ। यहाँ फेरि डाक्टरहरू हुनुहुन्न रहेछ। त्यही समस्या कता जाने हो के गर्ने हो, त्यही समस्या छ के।
32 जनाको दरबन्दी रहेको पाँचथर जिल्ला अस्पताल 5 जनाको भरमा चलेको छ। अत्यावश्यक रेडियोग्राफर र ल्याब टेक्निसियन छैनन्। उता दैनिक 1000 भन्दा बढी बिरामी आउने जनकपुरको प्रादेशिक अस्पतालमा 35 जना चिकित्सकको दरबन्दीमा 18 र 25 स्टाफ नर्सको दरबन्दीमा 22 जना मात्र छन्।
अस्पताल छ मेरो गरिब मान्छेको लागि, फेरि मतलब जैसे केही उपलब्ध हामी लोगको हुँदैन।
15 शैय्याको पाल्पा अस्पतालको स्तरोन्नति गरी 50 शैय्याको बनाइयो। पाल्पाकै रामपुर अस्पताललाई पनि 5 शैय्याबाट 50को बनाइयो, तर यी दुवै अस्पतालमा विशेषज्ञ चिकित्सक छैनन्।
डाक्टरहरू विशेषज्ञहरू नभएको कारणले गर्दाखेरि उहाँहरू आउँदा पनि हामीले अब राम्रोसँग डायग्नोसिस गर्न, त्यसपछि आएर उपचार प्रदान गर्न अनि धेरै कुराहरूमा हामीलाई प्रभाव परिरहेको छ।
2 जना डाक्टरको दरबन्दी रहेको तेह्रथुम अस्पतालमा एकजनाले काम चलाइरहेका छन्। स्थानीय तहमा रहेका अन्य स्वास्थ्य केन्द्रमा पनि दरबन्दी अनुसारका चिकित्सक छैनन्।
म एउटा मात्र चिकित्सक भएकोले गर्दाखेरि यहाँ धान्न गाह्रो भएको छ। 24 घन्टा ड्युटी दिनुपर्छ, बिदाको दिन पनि ड्युटी दिनुपर्यो। एक्लै 24 घन्टा र 365 दिन ड्युटी दिँदा निकै गाह्रो भइरहेछ।
देशैभर 35,000 स्वास्थ्यकर्मीको दरबन्दी छ। 22,000 स्थानीय तह, 2800 सङ्घ र बाँकी प्रदेशको दरबन्दी छ। तर दुर्भाग्य त्यसमध्ये 25% दरबन्दी रिक्त छ। पदपूर्ति गर्नेबारे सरकारसँग ठोस जवाब छैन।
यो जनशक्ति हामीले सबै ठाउँमा राखेर त्यो अर्थ मन्त्रालयबाट स्वीकृत भएर त्यसअनुसार लोकसेवाले यसको जनशक्तिको काम अगाडि बढाइदियो भने त यसको पदपूर्ति हुन सक्ने सम्भावना हुन्छ।
जनसङ्ख्याका आधारमा अहिले दरबन्दीको दोब्बर स्वास्थ्यकर्मी चाहिन्छ। संविधानमा आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने भनिए पनि कार्यान्वयनमा सरकारले ध्यान दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विभिन्न आन्दोलनका बेला भत्काइएका तत्कालीन शासकका शालिग पुनर्स्थापना गरिनुलाई के भन्नुहुन्छ? ए इतिहास जोगाउने काम, बी कलाको सम्मान र सी दलीय प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए इतिहास जोगाउने काममा 71%, बी कलाको सम्मानमा 11% र सी दलीय प्रभावमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
स्वास्थ्य सेवामा सर्वसाधारणको पहुँच सहज बनाउन के गर्नुपर्ला? ए स्वास्थ्य पूर्वाधार, बी दक्ष जनशक्ति र सी नागरिक सचेतना। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चीनले एमसीसी अनुमोदनका क्रममा नेपालले गरेको व्याख्यात्मक घोषणालाई ध्यान दिएको बताएको छ। चिनिया परराष्ट्र मन्त्रालयले आज बेजिङमा गरेको पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वन विनले नेपालले संसदबाट अनुमोदन गरेको विषयलाई ध्यानमा राख्दै चीनले नेपालीले रोजेको विकासको बाटो छनौटलाई समर्थन गर्ने बताएका हुन्। उनले अन्तर्राष्ट्रिय विकास सहयोगले पारस्परिक सम्मान र समान व्यवहारको सिद्धान्तलाई पालना गर्नुपर्ने, सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनबाट बाहिरिएको छ। एमसीसी सदनबाट पारित गरेको विरोधमा जनमोर्चाले गठबन्धन छाडेको हो। आज बसेको केन्द्रीय सचिवालय बैठकपछि पार्टी अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै षड्यन्त्रपूर्ण तरिकाले सार्वभौमिकता र अखण्डतामाथि आँच पुर्याउने गरी संसदबाट एमसीसी अनुमोदन गरेकाले गठबन्धनबाट बाहिरिएको जनाएका हुन्। प्रतिनिधि सभा विघटन गरेपछि त्यसका विरुद्ध आन्दोलन गर्न तथा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने विषयमा जनमोर्चा सहितको गठबन्धन गरिएको थियो। जनमोर्चा बाहिरिएसँगै सत्तारूढ गठबन्धनमा चार दल भएका छन्। एक सांसद रहेको जनमोर्चाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। गठबन्धनबाट बाहिरिएको जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा संघीय सरकारलाई अप्ठ्यारो नपरे पनि गण्डकी प्रदेश सरकार भने अल्पमतमा पर्नेछ।
अर्थ र विकास। G2G व्यवस्था मार्फत भारतबाट युरिया र डीएपी मल आपूर्ति गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा र भारतका तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा उल्लेख भए अनुसार यो आर्थिक वर्ष 1,50,000 टन मल ल्याइनेछ, जसमा 60% युरिया र 40% डीएपी मल आयात हुनेछ। यो सम्झौता 5 वर्षका लागि रहनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको उपस्थितिमा भर्चुअल समारोहका बीच दुई पक्षबीच समझदारी पत्रको आदान प्रदान भएको हो। सो समारोहमा सम्बन्धित मन्त्रालय र भारतीय तथा नेपाली दूतावासका अधिकारीहरूको पनि सहभागिता थियो। दुई पक्षबीच भएको यो समझदारीले नेपालमा बारम्बार दोहोरिने मल अभावको समस्या समाधान हुने अपेक्षा गरिएको छ।
महाशिवरात्रिको पूर्व सन्ध्यामा पशुपति क्षेत्र विकास कोषले पवित्र पाशुपत क्षेत्रलाई बत्ती र फूलले सिँगारेर आकर्षक बनाएको छ। पशुपतिनाथको दर्शनका लागि सहज बनाउन कोषले सम्पूर्ण तयारी पूरा गरेको हो। महाशिवरात्रि पर्व भोलि मनाइँदैछ।
महाशिवरात्रिका लागि विभिन्न मुलुकबाट आएका साधु सन्त, महन्त तथा नागा बाबाहरूको उपस्थितिले पाशुपत क्षेत्रको रौनकता बढाएको छ।
एकदमै राम्रो, एकदम सजावट हैन, यहाँको एकदमै राम्रो, मनमोहक हैन, हेर्न लायक, सबैको चाहिँ मनमा बसेर भक्तजनहरू आउनुभएको छ, एकदमै राम्रो लाग्यो।
फेरि महादेव, आराध्य देव महादेवलाई दर्शन त एकचोटि त गर्नै पर्छ केही नभए पनि भनेर आएको। सायद भोलि अझ योभन्दा व्यवस्थित हुन्छ होला।
पशुपतिनाथ परिसर भने फूल तथा बत्तीले झकिझकाउ पारिएको छ। कोरोना महामारीका कारण गत वर्ष शिवरात्रिमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको उपस्थिति तुलनात्मक रूपमा कम थियो, तर यस वर्ष 10 लाख दर्शनार्थी आउने अनुमान पशुपति क्षेत्र विकास कोषको छ। दर्शनार्थीको सुविधाका लागि कोषले 3 ठाउँबाट 4वटा लाइनको व्यवस्था मिलाएको छ। गुहेश्वरी गौरीघाट हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट एउटा, मित्र पार्क जयबागेश्वरी हुँदै पश्चिम ढोकामा अर्को र 32 पुतली गौशाला हुँदै दक्षिण ढोकापट्टि 2वटा लाइनको व्यवस्था गरिएको छ। लाइन बसेको 1 घण्टाभित्रै दर्शन गर्न पाइने कोषले जनाएको छ।
हामी 1 घन्टामा दर्शन गर्नको लागि, गराउनको लागि तयार हुन्छौँ। लाइनमा बसिसकेपछि 1 घन्टाभन्दा बढी कुनै पनि भक्तहरूलाई नपरोस् भन्ने हाम्रो कामना हो, चाहना हो। तर गत वर्ष हामीले चारवटा ढोका खोलेका हुन्छौँ, चारैतिरबाट दर्शन गराउँदछौँ। चारैतिरबाट दर्शन गराउँदाखेरि उत्तरपट्टिको ढोका छिटो चल्छ, पश्चिमको ढोका छिटो चल्छ, पूर्वको ढोका पनि छिटो चल्छ, सानो ढोका भए तापनि दक्षिणपट्टिको ढोका कम छिटो चल्छ, कारण दक्षिणपट्टिको हाम्रो मार्ग नै साँघुरो छ।
शिवरात्रिमा दर्शनार्थीको सुरक्षालाई ध्यानमा राखेर करिब 10,000 सुरक्षाकर्मी परिचालन गरिने कोषले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ।
रौतहटको देहावी गोनाही नगरपालिकाको नगर प्रमुख धर्मेन्द्र पटेललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस रकमसहित पक्राउ गरेको छ। आयोगको टोलीले 2,50,000 नगद तथा 2,50,000को चेकसहित प्रमुख पटेललाई उनकै कार्यकक्षबाट हिजो साँझ पक्राउ गरेको हो। अख्तियारको टोलीले पटेलसहित लेखापाल प्रदीप यादव, योजनाका कर्मचारी मुकेश पटेल र नगर प्रमुखका स्वकीय सचिव अशोक पटेललाई पनि पक्राउ गरेको छ। खेल समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लबले ललितपुर मेयर्स महिला च्याम्पियनसिपको उपाधि रक्षा गरेको छ। आज भएको फाइनलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्यो। टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। पहिलो विकेटका लागि रेवती धामी र बिन्दु रावलले 48 रनको साझेदारी गरे। रेवती 10 रनमा रन आउट भइन्, बिन्दुले 37 रन जोडिन्। डली भट्टले विस्फोटक ब्याटिङ गर्दै 25 बलमा 4 चौका र 1 छक्काको मद्दतमा 36 रन बनाएकी थिइन्। 19 ओभरमा डलीलाई रन आउट गर्दै एपीएफ खेलमा फर्किएको थियो। कविता कुँवर 24 रनमा अभिजित रहिन्। डली र कविताले तेस्रो विकेटका लागि 52 रनको साझेदारी गर्दै एपीएफ सामु चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेका थिए। सुषमा भट्टले 2 विकेट हात पारिन्। जवाफमा एपीएफले 25 बल बाँकी हुँदा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। कप्तान सीता राणा मगर 19 रनमा मैदान बाहिरिन्। ज्योति पाण्डेले 43 रनको योगदान गरेपछि एपीएफले सहज जित हात पारेको हो। ज्योतिले 44 बलको सामना गर्दै 5 चौका प्रहार गरिन्। इन्दु वर्मा 29 रनमा not out रहिन्। एपीएफले 18 रन अतिरिक्त पाएको थियो। सम्झना खड्का र लक्ष्मी साउदले 1-1 विकेट लिए। पहिलो संस्करणमा पनि एपीएफले सुदूरपश्चिमलाई नै 8 विकेटले हराउँदै उपाधि जितेको थियो। च्याम्पियन एपीएफले उपाधिसँगै 2 लाख पुरस्कार प्राप्त गर्यो। उपविजेता सुदूरपश्चिमलाई 1 लाख प्रदान गरियो। एपीएफ क्लबकी विकेटकिपर तथा ब्याटर ज्योति पाण्डे ललितपुर मेयर्स महिला च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छिन्। एपीएफलाई लगातार दोस्रो पटक उपाधि जिताउने क्रममा ज्योतिले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। प्लेयर अफ the final उनको 43 रनको योगदानले एपीएफले सहज जित हात पारेको थियो। ज्योतिले 25,000 पुरस्कार जितिन्। प्रतियोगिताको उत्कृष्ट ब्याटर पनि ज्योति नै बनिन्। त्यसबापत उनलाई 15,000 पुरस्कार दिइएको थियो। उत्कृष्ट बलर उपविजेता सुदूरपश्चिमकी ईश्वरी विष्ट बनिन्। ईश्वरीले 5 खेलमा 7 विकेट लिएकी थिइन्। उनले प्रदेश 1 विरुद्ध एकै खेलमा 4 विकेट हात पारेकी थिइन्। उनले 15,000 पुरस्कार जितेकी छिन्। ललितपुर मेयर्स महिला च्याम्पियनसिपको दोस्रो संस्करणमा एपीएफ क्लबकी ज्योति पाण्डे आकर्षणको केन्द्र बनिन्। उनको ब्याटबाट प्राय सबै खेलमा रन निस्कँदा एपीएफले उपाधि रक्षा गर्यो। प्रतियोगितामा अर्धशतक प्रहार गर्ने ज्योति एक्लो खेलाडी हुन्। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी सहित 3 व्यक्तिगत अवार्ड जितेकी ज्योति भन्छिन्, राष्ट्रिय टिममा अझ बढी अवसरको अपेक्षा छ।
ज्योति पाण्डे मेयर्स च्याम्पियनसिपको फाइनलमा 43 रनको पारी खेलेपछि एपीएफले सुदूरपश्चिमले दिएको 113 रनको लक्ष्य 15 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। फाइनलमा मात्र होइन, प्रतियोगिताभर नै उनको प्रदर्शन उच्च रह्यो। क्लबमा रन मसिनको उपनामले परिचित ज्योति दोस्रो संस्करणमा अर्धशतक बनाउने एक्लो खेलाडी हुन्। उनले 5 खेलमा 155 रन जोडिन्, जसमा आयोजक ललितपुर मेयर्स 11 विरुद्ध 45 बलमा अभिजित 56 रनको शानदार ब्याटिङ गरिन्। यो खेलमा उनले 11 चौका प्रहार गरिन्। प्लेयर अफ the final बनेकी उनले सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट ब्याटरको अवार्ड हात पारिन्।
जति राम्रो गर्यो त्यति अवार्डले जस एउटा मान्छेलाई अलिक इन्करेज गर्छ राम्रो खेल्नलाई, अनि I'm sure मलाई पनि गरिरहेको छ। सो अपकमिङ डेजमा पनि म राम्रो खेल्ने कोसिस गर्छु।
घरेलु प्रतियोगितामा विकेट किपर समेत रहेकी ज्योतिले निरन्तर रन बनाउँदै आएकी छन्। टिममा पाएको ओपनरको जिम्मेवारी उनले पूर्ण रूपमा निभाउँदै आएकी छन्।
आफ्नो गेम खुलेर खेल्न पाएँ, आफ्नो क्यापेबिलिटी पनि थाहा पाएँ होइन, लाइक म यतिसम्म खेल्न सक्छु भन्ने आफूलाई जस्ट नलेज पनि भयो। कन्फिडेन्स हुन्छ ममा चाहिँ ब्याटिङ गर्दा, मलाई मनपर्ने कुरा हो ब्याटिङ गर्नु, त्यही भएर जब मैले ब्याटिङ गर्न पाउँछु त्यसको चाहिँ म भरिपूर्ण त्यसको उपयोग चाहिँ गर्न खोज्छु।
ज्योतिले सन् 2016मा राष्ट्रिय टिममा डेब्यू गरेकी हुन्, तर राष्ट्रिय टिमको प्लेइङ इलेभेनमा भने उनले धेरै अवसर पाएकी छैनन्। महिला क्रिकेटमा प्रशस्त प्रतियोगिताको अभाव छ। त्यसमा भएका प्रतियोगिता पनि अपेक्षाकृत प्रतिस्पर्धात्मक बन्न सकेको छैन। आगामी दिनमा एक्सपोजर पाइराखे आफ्नो ब्याटिङमा निखार ल्याउने विश्वास ज्योतिको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रदीप लेखी, काठमाडौँ।
प्राय चुलो चौका र घरायसी धन्दामा बढी व्यस्त हुने आमाहरू फुटबल मैदानमा उत्रेको बिरलै देख्न पाइन्छ। उत्तरी लमजुङको पर्यटकीय गाउँ सिउरुङमा भने आमाहरू फुटबल खेल्न अब्बल छन्। आमाहरूको फुटबल हेर्दा छोराछोरी र नाति नातिनाहरू पनि दङ्ग पर्छन्।
झट्ट हेर्दा फुटबल खेल्ने खेलाडी जस्ता कोही पनि देखिँदैन, तर मर्स्याङ्दी गाउँपालिका 3 सिउरुङका आमाहरू लुङ्गी र पछ्यौरामै जुत्ता मोजा कसेर फुटबल खेल्न मैदानमा उत्रन्छन्। कोही त खाली खुट्टा नै धुले मैदानमा फुटबल उडाउँछन्। खेल हेर्न सिउरुङ पुगेका धेरै आन्तरिक पर्यटक र खेलाडी समेत आमाहरूको खेल देखेर हौसिन्छन्। आमाहरूको खेल पनि आफ्ना युवा र बाल पुस्ताको खेल भन्दा कम्तीको छैन। उमेरले डाँडा काटेका आमाहरू फुटबल खेल्दा आफैमा पनि दङ्ग छन्।
रमाइलो लाग्छ आफ्नो गाउँमा फुटबल भएर, त्यही भएर फुटबल खेलेको। बच्चाहरू नि आफ्नै बच्चाहरू नि फुटबल खेल्छ, रमाइलो लाग्छ, त्यही भएर फुटबल खेलेको।
अर्को सालमा त मर्छ कि बाँच्छ थाहा छैन। अहिले यस्तो बल खेल्ने बच्चाहरू खेल्ने ठाउँमा खेल्नु पाए म आनन्द हुन्छ भनेर खेल्नु भएको।
पछिल्लो समय फुटबल आमाहरूको रुचिमा पर्दै गएको छ। गाउँ आपसमा प्रतिस्पर्धा गर्दा गर्दै उनीहरू अन्य ठाउँमा गएर खेल्न आँट आउने गरेको बताउँछन्।
अझै पनि योभन्दा अन्तै ठाउँमा गएर पनि खेल्न पाए त हुन्थ्यो जस्तो लाग्छ। छोराछोरी सबै खेल्छ, हामी पनि राराले एकछिन खेलेको।
फुटबलले आमाहरूलाई दैनिकी घरायसी कामकाजबाट मैदानमा मात्रै पुर्याएको छैन, उनीहरूको मानसिक र शारीरिक स्फूर्ति बढेको छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, सिउरुङ गाउँ, लमजुङ।
खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।